स्थानीय निकायको निर्वाचनपछि सिंहदरबारले प्रयोग गर्दै आएका कतिपय अधिकारहरू गाउँपालिका र नगरपालिकासम्मै पुग्ने भएका छन्। आफ्नै गाउँठाउँमा आफैले चुनेको सरकारमा चाहिँ मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् अनि दलहरूले कस्ता प्रतिनिधि उठाउँदैछन् त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। गाउँपालिका र नगरपालिकाको चुनावमा दलहरूले कस्ता उम्मेद्वार उठाउँदैछन् भन्ने बारे आज साझा सवालमा हामी बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक कृष्ण खनाल, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे अनि नेकपा माओवादी केन्द्रका नेता पम्फा भूषाल।
नमस्कार।
कार्यक्रममा हामीसँग 62 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूबाटै गर्छु। तपाईहरूमध्ये पहिलोपल्ट भोट हाल्ने सहभागीहरू कतिजना हुनुहुन्छ? धेरै अधिकांश चाहिँ पहिलोपल्ट भोट हाल्दै हुनुहुन्छ यसपालि। म यहाँ पहिलो लहरमा एकजना सहभागीको कुरा सुन्छु।
मेरो नाम सरू तमखु, म भक्तपुरबाट। स्थानीय तहको निर्वाचनमा पहिलो पटक भोट हालेर मेरो अधिकार उपयोग गर्न पाउने कुरामा म एकदम उत्सुक छु। अहिलेदेखि नै चुनावी प्रचार प्रसार र तडक भडक धेरै देखिन्छ। हामीले योग्य उम्मेदवार छानेर पदमा पठाएपछि उहाँहरूले हाम्रो हक हितको लागि पहिलो प्राथमिकता नराखी आफूले खर्च गरेको प्रचार प्रसारको पैसा उठाउनुतिर पहिलो प्राथमिकता दिने हो कि भन्ने कुरा मलाई जान्न जिज्ञासा रहेको छ।
पहिलोपल्ट तपाईँ भोट हाल्दै हुनुहुन्छ, तपाईँले भोट हाल्ने उम्मेदवार चाहिँ कस्तो होस् भन्ने चाहनु भएको छ त?
मैले भोट हाल्ने उम्मेदवार एकदम योग्य, जसले सर्वसाधारणको हकहितको लागि पहिला प्राथमिकता दियोस् र विकास निर्माण कार्यहरू जुन रोकिएका छन् तिनीहरूलाई नै पहिला प्राथमिकता दियोस् भन्ने म चाहन्छु।
हस्, धेरै धन्यवाद तपाईँलाई। म अब अर्को एउटा अनुभव पनि सुनौ। उहाँ चाहिँ पहिलोपल्ट भोट हाल्ने हुनुभयो, धेरैचोटि चुनावमा सहभागी भइसक्नु भएको सहभागीको कुरा सुनौ। ल, त्यहाँ आमाले हात उठाउनु भएको छ, तपाईँकै कुरा सुन्छु। ल, नाम भनिदिनु।
नाम मेरो प्रभा लम्साल, म नयाँ बानेश्वर 10 नम्बर वडामा बस्छु। म पहिला बारा जिल्लामा बस्थेँ। बारा जिल्लामा 27 सालदेखि भोट दिँदै आएको छु। आउँदाखेरिमा अहिलेसम्म कुनै नेताहरू पनि राम्रो पाउन सकेको छैन। पैसाको बलमा मात्रै नाच्ने नेता हामीलाई चाहिँदैन। हामीलाई एकदम राम्रोसित देश चलोस् र बुढाबुढीको सबैको याद विचार होस् र यस्तै किसिमका नेताहरू हामीलाई चाहिन्छ।
अनि हिजो अस्ति भोट हाल्दाखेरि चाहिँ त्यस्तै उम्मेदवार पाउनु भएको थियो तपाईँले?
पाएको छैन मैले अहिलेसम्म त्यस्तो किसिमको नेता पाउन सकेकै छैन 27 सालदेखिको।
मेरो पालो आयो।
सुरेन्द्रजी? हजुर,
अब एउटा बेला थियो बहुदल आइसकेपछि हिजो आन्दोलनमा लागेका मान्छेलाई उम्मेदवार दिने एउटा स्थिति बन्यो। अबको समय चाहिँ के आएको छ भने अब को मान्छे योग्य हुन सक्छ, कसले जनताको सेवा राम्रो गर्न सक्छ, अझ भन्ने हो भने त्यहाँको विकास निर्माणको अभियानको कसले नेतृत्व गर्न सक्छ, त्यस्तै मान्छेहरू नै हामी धेरै छनौट गर्छौँ।
खनाल सर कहाँ पुग्न चाहन्छु?
हामी राम्रो उम्मेदवार दिन्छौँ यसपालि।
उहाँहरू दुवैजनाको अपेक्षा पनि सुन्यौँ हामीले, अनुभव पनि सुन्यौँ। उहाँहरूको अपेक्षा अनुसारको उम्मेदवार चाहिँ दलहरूले उठाउँछन् त? उम्मेदवार त्यस्तै उम्मेदवारलाई दलहरूले टिकट दिन्छन् त?
दिँदैनन् भन्न त मिल्दैन होला। उहाँहरूले विभिन्न मापदण्ड बनाएर दिनुहुन्छ, तर उहाँले दिएको उम्मेदवार हाम्रोसँग ठ्याक्कै मेल खान्छ भन्ने जरुरी छैन। त्यसैले उम्मेदवार एउटा पार्टीले मात्रै दिने होइन, हेर्नुहोस् थुप्रै पार्टीले उम्मेदवार दिन्छन्। अब समस्या कहाँनिर मैले देख्छु भने मतदाताबाट हेर्दाखेरि एउटा आफ्नो पार्टी बनायो भन्छन् मतदाताले पनि के, अनि मेरो आफूले मन लागेको पार्टी, मेरो पार्टीले यस्तो उम्मेदवार दिए हुन्थ्यो भन्न ठान्छन्, दिँदैन, मेल खाँदैन। त्यसैले हामीसँग मतदाता मात्रै भएर हेर्दा विकल्प छ। पहिला यो मेरो आफ्नो पार्टी भनेर मुक्त हुनु पर्यो, अनि मात्रै गतिलो उम्मेदवार खोज्न सकिन्छ। आफ्नो पार्टी भनिसकेपछि त उहाँको पार्टीले सुरेनजीलाई जुन राम्रो लाग्छ उहाँले त्यही पाउने हो। तपाईँ हामीले खोजेकै मान्छे आउँछ भन्ने जरुरी छैन। त्यस कारण हामीले खोज्दा पहिला त्यो मान्छेलाई आफ्नो पार्टी बिर्सिने र त्यहाँ हेर्दाखेरि अघि बहिनीले भने जस्तै आफूले खोजेको कुरा कुन पार्टीको उम्मेदवार अथवा स्वतन्त्र दुवै हुन सक्दछ है, एउटै पार्टीकै मात्रै भन्ने पनि जरुरी छैन। त्यो मुक्तिको जरुरी छ। तर अब हामी पार्टी प्रणालीमा छौँ, फेरि पार्टी बिना राजनीति पनि चल्दैन। त्यसो भएको हुनाले सकेसम्म पार्टीभित्रै गतिलो उम्मेदवार खोजौँ, होइन अब त्यो छैन भनेदेखि पार्टी बाहिर पनि गतिलो उम्मेदवार छ भनेदेखि त्यसलाई पनि हामीले स्वीकार गर्न सक्दछौँ। अर्को एउटा समस्या सजिलो के छ भने हामी स्थानीय चुनावमा छौँ। स्थानीय चुनावमा त हामी एकदमै नजिकका मान्छेहरू नै भेट्न सक्छौँ नि त, आफ्नै गाउँको टोलको। त्यो भएको हुनाले मान्छे चिन्नलाई त्यति गाह्रो हुँदैन। ठुलो नेता नखोज्नुहोस्, तपाईँसँग मिलेर काम गर्न सक्ने मान्छे खोज्नुहोस्, त्यो नै सबैभन्दा गतिलो उम्मेदवार हुनसक्छ।
हस्, कृष्ण सरले यहाँनिर मापदण्डको कुरा पनि उठाउनुभयो। मैले पम्फाजीबाट जान्न चाहेँ, माओवादी केन्द्रले चाहिँ उम्मेदवार हुनको लागि कस्तो खालको मापदण्डहरू, कस्तो खालको आधारहरू तय गरेको छ?
सामान्यतया जो नेपालमा पहिलोचोटि एउटा स्थानीय तहको निर्वाचन हुँदैछ, अधिकार सम्पन्न कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको, मान्छेहरूले भन्छन् 19 वर्ष, तर म भन्छु पहिलोचोटिको चुनाव हो यो, गणतन्त्र पछिको अधिकार सम्पन्न स्थानीय तहको। हामीले यसलाई एउटा चाहिँ यो पार्टीगत चुनाव हो, पार्टी प्रतिस्पर्धा हो। त्यसै भएर हामीले हाम्रो पार्टीको सदस्य इमान्दार, अलि अनुभवी, सक्रिय र जनतामा राम्रो छवि भएको र अहिले जितेर जाँदाखेरि निर्धारित गरिएका जति पनि आफ्ना क्षेत्राधिकारका कामहरू छन् त्यो इमान्दारितापूर्वक गर्न सक्ने उम्मेदवार छान्छौँ हामीले।
मापदण्ड चाहिँ केही बनाउनु भएको छ?
अब त हामीले मापदण्ड भनेको एउटा पार्टीको सदस्य हुन्छ, त्यो भएका मध्येको अलिकति सिनियर पनि, अनुभवी, जनतामा भिज्न सक्ने, जनताको बिचमा राम्रो छवि भएको युवा पर्छन् हाम्रो प्रतिशतमा छ।
भनेपछि युवा पर्दैनन्।
केवल त्यो युवा भन्ने मात्रै भएन, त्यो पार्टीको सदस्य पनि हुनुपऱ्यो, सक्रिय पनि हुनुपऱ्यो, दिएको जिम्मा गर्न सक्ने पनि हुनुपऱ्यो, अनि जनतामा अलि राम्रो छवि भएको पनि हुनुपऱ्यो।
अब चाहिँ म सहभागीको कुरा सुन्छु। उहाँहरूको कुरा सुनिहाल्नुभयो, तपाईँहरूको मनमा केही प्रश्न उठेका छन् भने यतिखेर म लिन्छु। त्यहाँ दोस्रो लहरमा तपाईँको लिन्छु ल।
म नागार्जुन नगरपालिका वार्ड नम्बर 5बाट आएको, म बिमला छटुङ्गेल परियार हो। मेरो चाहिँ प्रश्न छ पम्फा दिदीलाई। म पम्फा दिदीलाई भन्छु, अहिले सदस्यको कुरा आयो, किन हामी दलितहरू अध्यक्ष, मेयर, उपमेयरमा हामी लड्न सक्दैनौँ? यो प्रश्न एक। अर्को, जहिले हामी पछाडि भनेर दलितलाई अगाडि राख पछाडि पारिएको छ, यो अगाडि नआउने भए हामी कति पछाडि बस्ने? दुई, एउटा किन महिला भनेर तोकिएको छ, त्यो सदस्यमा पनि कायम भएको छैन कि जस्तो चाहिँ मलाई लागिरहेछ। यसमा उहाँले हामीलाई जवाफ दिनुपर्छ।
अहिले संविधानले पनि कानुनले पनि जो एउटा ठुलो एउटा आन्दोलनको उपलब्धिका रूपमा आएको संविधान, त्यसको कानुनमा चाहिँ पहिलोचोटि यति धेरै समावेशी, मतलब अब स्थानीय तह बन्दैछ कि 5 जना वडामा उठ्ने मध्ये न्यूनतम 2 जना महिला, 5जना पनि महिला उठ्न पाइन्छ, तर न्यूनतम त्यो 5 जना महिला उठ्ने अनि त्यो सबै दलित उठे पनि पाइन्छ, तर फेरि के भने न्यूनतम 2 जना महिला भनेको 40% हो। त्यसपछि त्यसको 2 जना मध्ये 1 जना दलित महिला भनेछ, त्यो कानुनले ग्यारेन्टी गरेको छ, संविधानले ग्यारेन्टी गरेको छ, त्यो भनेको वडामा 20% दलित महिला आउने कुरा हो। अनि गाउँपालिकाको प्रमुख वा उपप्रमुख मध्ये 1 जना महिला भन्ने छ। प्रायः अब यसो भनेपछि हाम्रो समाज जुन ढङ्गको छ सोच मानसिकताको, त्यसले प्रायः उपतिर हुन्छ। टोटल 744 को आधा अध्यक्ष वा मेयर महिला, नभए हामीलाई अहिले 40-42% त संविधान कानुनले सुनिश्चित गर्दैन त, त्यति प्रतिशत चाहिँ प्रमुखमा अनि बाँकी चाहिँ उपप्रमुखमा, अनि आधा सङ्ख्या नगरपालिकाको मेयरमा महिला उठाइयोस् अनि आधामा चाहिँ उपाध्यक्षमा महिला उठाइयोस् भन्ने कुरा पनि उठाएको छौँ। यो फेरि के हो भन्दाखेरि हामी महिलालाई नदिने भनेर हामी दिन्छौँ, तर निर्वाचन त दलीय प्रतिस्पर्धा छ, दलले हो चुनाव जित्ने। त्यसो भएर फेरि कस्तो हुन्छ भने उम्मेदवार छनौट आदि इत्यादि हुँदाखेरि आफ्नो प्रतिस्पर्धी पार्टीसित जित्ने उम्मेदवार पनि खोज्ने कुरा हुन्छ यो गर्दा। अनि यदि यो पाला उपप्रमुखमै मात्रै महिलाले पाए भने पनि म दावासित भन्न सक्छु 5 वर्षपछिको निर्वाचनमा अहिले उपप्रमुख अथवा उपमेयरमा उठेको महिला चाहिँ मेयर वा अथवा गाउँपालिकाको प्रमुख उठ्न सक्ने यो क्षमताको विकासको एउटा प्रारम्भ पनि हो।
सुरेन्द्रजीबाट जान्न चाहेँ मैले, तपाईँहरूकोमा पनि त्यही हो, उपप्रमुख, उपाध्यक्ष अथवा उपमेयर मात्रै महिलाले पाउने?
के गरे? होइन होइन, हामीले के गरेका छौँ भने, होइन, नो नो नो, हामीले त्यस्तो होइन। हामीले के गरेका छौँ भने हाम्रो पार्टीले सिफारिस गर्ने विधि व्यवस्था के गरेको छ भने प्रत्येक पदको लागि न्यूनतम एकजना महिला, महिला भनेको ठाउँमा त महिला मात्रै गर्नु पर्यो, तर अन्य पदहरूमा जहाँ वडाध्यक्ष छ, वडा सदस्यहरूमा पनि जो अरू छन् अन्य भन्ने पनि छन्, त्यहाँ पनि मिनिमम चाहिँ एकजना महिला दुईजना पुरुषको नाम पठाउनु भनेर भनेको छ मिनिमम है। मेयर, सबै मेयरहरूमा, सबै उपमेयरहरूमा र सबै वडाध्यक्षहरूमा। अब महिलाको लागि भनेकोमा त महिला बाहेक अर्को सिफारिस गर्ने प्रश्नै भएन। यसरी हामी आएका नामहरूमध्ये स्वाभाविक रूपमा सबै ठाउँमा महिलाको नाम आउने बित्तिकै प्रमुख उपप्रमुखहरूको पनि ठुलो हिस्सा महिलाको हुन्छ।
म सहभागी कहाँ पुग्छु, त्यहाँ पछाडि लिन्छु ल। अहिले चाहिँ
नमस्ते, मेरो नाम चाहिँ बिन्दु जोशी, म बझाङबाट। मेरो प्रश्न चाहिँ के छ भन्दा स्थानीय तहमा समानुपातिक व्यवस्था नहुनुको कारण चाहिँ के होला? मेरो प्रश्न चाहिँ सुरेन्द्र पाण्डेजीलाई।
संविधानमा 1/3 महिलाको सुनिश्चितता गरेका छ, यहाँहरूलाई थाहा छ। जस्तो प्रदेशमा पनि र केन्द्रीय संसदमा पनि उम्मेदवारमा होइन रिजल्टमा चाहिँ 1/3 हुनुपर्छ भन्ने व्यवस्था गरेका छ। त्यसमा 1/3 चाहिँ कुनै कसैले चाहेर पनि घट्दैन, त्यो समानुपातिकै हो, जनसङ्ख्याको आधारमा 1/3 गर्नु पर्यो। अब तल्लो तहमा चाहिँ 40% भनेर व्यवस्था गरेका छ, त्यो पनि संविधानमा छ, अहिले कानुनमा आइसकेको छ। अब यसलाई बढाएर 50% पुर्याउनुपर्छ। 50%कै भन्ने हाम्रो चाहना छ र 50% भन्दा पनि बढी महिला आउनुहोस् भन्ने हाम्रो चाहना छ, तर बिस्तारै त्यो चिज पनि आउँछ हाम्रो देशमा।
म एकचोटि फेरि सहभागीको कुरा सुन्छु। त्यहाँ दोस्रो लहरमा हजुर तपाईँको कुरा सुने, सेतो सर्ट लगाउने सहभागी,
नमस्ते, म बखान थामी, मेरो चाहिँ दोलखा घर। अनि मेरो चाहिँ हाम्रो सुरेन्द्र सरलाई मेरो प्रश्न छ, जुन यो स्थानीय तहको चुनाव भइरहँदाखेरि यो सामदाम दण्डभेदको कुराहरू आउँछन्, जुन सामदाम दण्डभेदको लागि त अलिकति पावर पहुँच पैसा सबै भएको निपुण मान्छेले मात्र त्यहाँ लड्ने भयो, त्यसबाट त तपाईँको जसको आज शक्ति छ उसैको पूजा हुने भयो। जुन तपाईँको जनताको सच्चा सेवक चाहिँ तपाईँको बाहिरिने अवस्था भयो। त्यस हुनाले यी कुराको निराकरण कसरी गर्न सकिन्छ र दोस्रो, तराईमा जनताले आगो ओकलिरहँदा तराईमा चुनाव हुन्छ त भन्ने। हस्त, धन्यवाद।
तपाईँलाई धन्यवाद छ। यसमा म अलिकति प्रतिक्रिया कृष्ण खनाल सरसँगबाट पनि लिन चाहन्छु पहिला, त्यसपछि म आउनेछु।
म पहिला अघि समानुपातिकको कुरामा अलिकति प्रवेश गर्न चाहन्छु।
हजुर,
सुरेनजीले भनेको ठिकै हो, त्यो खास गरेर महिलाको हकमा त्यो लागू हुन्छ। तर नेपाल त्यहाँ समानुपातिक भनेर नराखिएको कारण चाहिँ नि अब मैले अनुमान मात्रै गर्ने, संविधान त उहाँहरूले बनाएको हो।
चाहिँ
मैले अनुमान के भने हामी जति तल जान्छौँ त्यहाँ चाहिँ तपाईँको यो जातीय कोटाहरूको आवश्यक पर्दैन। ठाउँ अनुसारको अब झुरुप्प परेको एउटा गाउँ हुन्छ, त्यसमा त्यही अनुसारका मानिसहरू आउँछन्। त्यसमा जसरी अरू जात जातिका लागि यो सङ्घीय संसदको अथवा प्रादेशिक संसदमा समानुपातिक प्रतिनिधित्व कुरा कोटा राख्नुपर्ने हुन्छ, स्थानीय तहमा त्यो आवश्यक पर्दैन। हाम्रो स्थानीय संरचना त्यो अनुसारको छ। त्यसैले महिलाको हकमा समानुपातिक राख्यो होइन।
तर पनि त्यहाँ पनि पछाडि पारिएको वर्गहरू त फेरि पछाडि नै हुन्छन् नि त।
अब पख्नुहोस् न, अब अर्को एउटा समस्या कहाँनिर आउँछ भन्दा अहिले जुन किसिमको संरचना आएको छ 744को, त्यसले चाहिँ नि अब त्यो हिजोको एउटा होमोजेनस एक समान खालको बस्तीलाई अब अलि व्यापक बनाइदिएको छ। त्यसमा अब उहाँहरूको राजनीति गर्नेहरूको चुनौती हो। मैले यही बिचमा हेरेँ कतिपय नगरपालिकाहरू, हिजो कुनै नगरपालिकामा एउटा जातिको बाहुल्य प्रश्न देखिन्थ्यो भने अब त्यो विस्तार हुँदाखेरि अब धेरै मिश्रित भएर गएको छ। त्यो मिश्रित हुँदाखेरि प्रतिनिधित्वको एउटा सन्तुलन कायम गर्ने दलहरूले के कस्तो योजना बनाउनुहुन्छ त्यो अब परीक्षाकै घडीमा छ, अहिले भन्न सकिँदैन। अर्को कुरा उहाँले उठाउनुभयो, थामीजीले जुन कुरा उठाउनुभयो, यो सबैभन्दा ठुलो समस्या हो तपाईँले भनेको। यो भन्छ नि हामी तिनवटा यम भन्छौँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि, मनी, मसल र अर्को के माफिया होइन। तिनवटा उसका पैसा, पद अथवा शक्ति सबै कुराको जुन बाहुल्यता छ त्यसले प्रभाव पार्ने भन्ने कुरा, त्यसबाट हामी नै मुक्त हुने हो।
एकैछिन थामीजीकोमा जानुभन्दा अगाडि फेरि पनि बिनुजीकै प्रश्नमा सरले अघि भन्नुभयो, तैपनि त्यति हुँदा हुँदै पनि दलहरू चाहिँ महिला, दलित अथवा अल्पसङ्ख्यक, जनजाति, यो पिछडिएको वर्गलाई चाहिँ प्रमुख उपप्रमुखको पद, मेयर उपमेयर यो पद दिनको लागि चाहिँ अझै पनि किन हिचकिचाउने होला?
हेर्नुहोस्, होइन एउटा त पार्टी सङ्गठन होइन, पार्टीको सङ्गठन हेर्नुपर्दछ।
प्रमुख पद दिन चाहिँ किन हिचकिचाउने होला?
सङ्गठन संरचनामा तलको गाउँपालिकाको समितिमा कति त्यो समुदायका मानिसहरू आएका छन्, अथवा नगरपालिकाको समितिमा, वडा समितिमा, नगरपालिका, किन पार्टीको त हरेक ठाउँमा समिति छ, केन्द्रीय समिति भएको जस्तै नगर समिति छ, गाउँ समिति छ। गाउँ समितिमा यदि विभिन्न जात जातिका महिला लगायत अथवा दलितहरूको उपस्थिति राम्रो छ त्यहाँ भनेदेखि सदस्यका रूपमा है पार्टीमा त्यो छ भनेदेखि उनीहरूले पनि हक दाबी गर्ने भए। अब सामान्यतः मैले के देख्छु भने कोटा पुर्याउनलाई तल्लो तहमा कोटा पुर्याउनलाई भोट बढाउनलाई चाहिँ नि यो अल्पसङ्ख्यक र पछाडि परेको जातिलाई लिने चलन छ हेर्नुहोस् पार्टीको। अब उहाँहरू सहमत असहमत हुने आफ्नो कुरा हो। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ नि होइन चाहियो नि त त्यहाँ दलित गाउँ झुरुप्प छ लिनुपर्छ भनेर त्यो आफ्नो अलिकति आकर्षणका पुरियाहरू फ्याँक्दै जाने हो।
देखाउनलाई मात्र।
त्यसबाट अब नेतृत्व, अलिकति नेतृत्व भनेको आन्तरिक प्रतिस्पर्धा पनि हो। आन्तरिक प्रतिस्पर्धामा त्यो समुदायका मानिसहरूलाई ल्याउनका लागि दलहरूले विशेष प्रयत्न गर्नुपर्ने हो। तर आश्रित बनाउने यो दुःखको कुरा लाग्छ मलाई। दलको नेतृत्व संरचना कस्तो छ भनेदेखि आफूप्रति आश्रित कार्यकर्ताको झुन्ड तयार गर्ने हाम्रो परिपाटी छ। अनि आफूले भने मात्रै मानिदिने भएपछि त आफ्नो मान्छे पक्का छ भने त्यसले त्यो तपाईँले पक्का मानेको नेता ठाउँमा छ भने टिकट पाउँछ त्यो मान्छेले पनि, छैन भने पाउँदैन। यो यथार्थ हो।
हजुर, अब थामेजीको प्रश्नमा साम दाम दण्डभेदको प्रसङ्ग उठाएर
अब म एउटा कुरा भन्न चाहन्छु कि यो
अलिकति कृष्ण सरको विश्लेषण थोरै सुनौ, त्यसपछि म
ठिकै छ।
ए
होइन, थामीजीको कुरा त मैले अलिकति भनि पनि
तपाईँका आउँछु यो विषयमा। हजुर
भनिसक्नुभयो।
सकेँ कि यो सामान्यतया आउँछ कतिखेर कहाँ यो कहिले अब जाँड रक्सीको खोला बगाउने, भोज भतेर गर्ने, होइन, पैसै बाँड्ने, पार्टीले त्यसलाई रोक्नु पर्ने हो।
हजुर,
पार्टीहरूले अब रोक्न त रोक्छु भन्नुहुन्छ होला, तर स्थानीयमा पुग्दाखेरि प्रतिस्पर्धा त्यसैमा गर्दछन्। काङ्ग्रेसले धेरै गर्यो, त्योभन्दा पछि किन हुने एमाले, होइन, काङ्ग्रेस एमाले त उसिनै पछि माओवादी झन् क्रान्तिकारी पार्टी हो भनेर फेरि अब यो यस्तैमा क्रान्तिकारिता बढ्न थाल्यो भने भर पर्छ।
सुरेन्द्रजी, तपाईँहरू चाहिँ कतिको प्रतिस्पर्धामा हुनुहुन्छ त साम दाम दण्डभेद प्रयोग गर्नेमा?
अब यसो होइन, सबभन्दा पहिलो कुरा यो कस्तो चिज रहेछ भने यो संसारभरिको विकासलाई हेर्नुभयो भने थोमस जेफर्सनले के भनेर रहेछन् भने अमेरिकामा चाहिँ राजनीतिक क्षेत्र र कर्मचारीहरू भनेका चाहिँ मरेका भेडामाथि बस्ने गिद्धहरू हुन्। केन्द्रमा भन्दा पनि तल लोकल लेभलमा असाध्य भ्रष्टाचार छ, कसरी नियन्त्रण गर्ने होला यो निर्वाचनमा भनेर उनले चिन्ता व्यक्त गरेका रहेछन्। त्यस बेलामा बेलायतमा 1870सम्म चुनाव असाध्य भ्रष्टको हुन्थ्यो। चुनावमा खर्च गर्ने कर्मचारीहरूलाई सत्तारूढ दलले मेरो पक्षमा लागिनस् भने तेरो चाहिँ अप्ठ्यारो ठाउँमा सार दिन्छु, दुःख दिन्छु भन्ने अनेक खालका कुरा थिए। तर त्यो प्रणालीमा उनीहरूले चाहिँ सुधार गर्दै लिगल बाइन्डिङहरू गर्दै गए। परिणामस्वरूप ती ठाउँहरूमा आज चुनावहरू फेयर भए। अब नेपालको कन्टेक्स्टमा यदि क्यासलेसमा जाने हो भने, नगदविहीन अवस्था सिर्जना गर्ने हो भने, नगद दिएर भोट खुवाउने हो, मान्छे किन्ने हो, एटिएम कार्डबाट चाहिँ पैसा निकालेर त कसैले गर्न सक्दैन नि, को पैसा कहाँबाट कहाँ हिँड्यो भन्ने कुरा त स्वतः थाहा हुन्छ। यदि क्यासलेस प्रणालीमा चाहिँ पुग्ने हो भने यो सबै कुरा कन्ट्रोल हुन्छ। जस्तो अहिले नै मैले सुने भारतमा 500 र 1000को नोट बन्द गरिदिने बित्तिकै पछिल्लो समय भएका चुनावमा धेरै पैसाको भ्रष्टाचार हुने बन्द भयो। नेपालमा यो गर्नुपर्छ भन्ने पक्षमा छु म, बुझ्नु भएन? सरकारले स्ट्रिक्ट रुल्स नगरेसम्म यो नियन्त्रण हुँदैन। अहिले हुँदैन भने नि अर्कोचोटिसम्म यो रुल्स बन्छ।
के चाहिँ बनाउने त नियम के बनाउने?
होइन, मैले भनिसकेँ, मैले होइन, क्यासलेसमा जानु पर्यो।
500 हजार प्रतिबन्ध लगाउने?
एउटा त यो वितरण गर्ने कुरा नै गलत कुरा हो र म तपाईँहरू मार्फत भन्न चाहन्छु, कसैले पनि भोजको आधारमा कसैको पैसाको आधारमा प्रभावित नभएर इमान्दार मान्छेलाई रोज्ने गरी भोट हाल्नुपर्छ। म चुनावमा लड्दाखेरिमा मेरो प्रतिद्वन्द्वीले असाध्यै धेरै खर्च गर्ने, एकदम पुँजीपतिलाई लगेर दियो काङ्ग्रेसले, है, मेरै प्रतिद्वन्द्वी मलाई हाइतोपा पारे।
तपाईँले काङ्ग्रेसको कुरा त गर्नुभयो, तर तपाईँकै पार्टीले निर्माण व्यवसायी, वैदेशिक रोजगार व्यवसायी, ढुङ्गा गिट्टी ठेकेदार वा विद्यालयका सञ्चालकहरूलाई प्रशस्तै संसदमा पुर्याएको त हो नि फेरि।
त्यस्तो पनि छैन, तपाईँले त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। अब व्यवसायले राजनीतिमा आउनु हुँदैन भनेर निषेध गर्न सायद मिल्दैन होला पोलिटिकल्ली। अब जम्मै राजनीति भने चाहिँ फेरि विशुद्ध चाहिँ के भनेदेखि केही पनि नगरेका मान्छेले गर्नुपर्दछ भन्ने जो मान्यता छ नि, यो आफैमा गलत कुरा हो। अब एकातिर राजनीति गर्नेले के खाएर चाहिँ के भने राजनीति गरेका छन् भनेर क्वेसन गर्छौँ हामी। केही कमाइ नभए त अर्का चन्दा खाएर बाँच्छ नि, कि पूर्णकालिक भएर पहिलाको जस्तो पार्टीका ओल्ड टाइमरले मात्रै टिकट पाउनुपर्छ भन्ने धारणा गरियो भनेदेखि ती मान्छेहरूले कुन पैसाले चुनाव लड्छन् त?
भनेपछि यसपालि स्थानीय तहको चुनावमा पनि त्यस्तै आउँछन् उम्मेदवार।
त्यस हुनाले होइन, स्थानीय तहमा त धेरै मान्छेहरू त सबै स्वतः पेसामा छन् नि।
उसो भए पैसा हुनेहरू,
गाउँका मान्छे जम्मै पूर्णकालिक छन् र ती त खेती गरेर खाएका होलान्, कोही कोही अर्को व्यवसाय गरेर खाएका होलान्। व्यवसाय गर्ने नै मान्छे धेरै आउँछन्, तर कोही शिक्षक होलान्, केही गरेरै खाने मान्छे छन् नि।
कोही शिक्षक होलान्।
त्यसो भएले त्यस खालका मान्छेलाई नै उम्मेदवारी दिनुपर्छ। र तपाईँले भनेको अब मधेसमा हुन्छ कि हुँदैन चुनाव, मधेसमा केही कठिनाइ होला तर चुनाव हुन्छ, हुन नसक्ने म देख्दिनँ।
म एकचोटि सहभागी कहाँ पुग्छु?
सञ्जीव यादव घर सरलाई। हजुर, भर्खर भर्खर त 18 वर्ष कटे छ होइन, अनि पहिलोचोटि भोट हाल्न पाउने मौका आएको थियो। तर के भयो भने हजुर एकदम उत्साहित, तर के भयो भने प्रदेश नम्बर 2 मा चुनाव हुन्छ कि हुँदैन भन्ने कुराले कन्फ्युजन भएर कि जिज्ञासा छ मेरो।
उत्साहित हुनुहुन्छ तपाईँ? उत्साहित हुनुहुन्छ भोट हाल्न? हस्, अब तपाईँ प्रधानमन्त्रीको दलको नेता पम्फाजी, तपाईँले जवाफ दिनु पर्यो उहाँलाई।
अहिले स्थानीय तहको निर्वाचन गर्नका निम्ति मधेसवादी दलले उठाएका मागको संविधान संशोधनको माग पुरा गरे हुने नगरे नहुने भन्ने कुराले तात्विक फरक छैन।
पछि गरे पनि हुन्छ संविधान संशोधनको। त्यसो गर्दाखेरि निर्वाचन गर्ने कुरा चाहिँ सरकारको एक नम्बरको एजेन्डामा छ। अहिले म यहाँ बस्दा बस्दै म एउटा फोन लिएर बाहिर गएको थिएँ, बालुवाटारमा बैठक छ, मैले यो कार्यक्रम पहिले मिलाएर गएर म त्यो बैठकमा गइनँ। सङ्केत के छ भन्दाखेरि उहाँहरू चाहिँ संविधान संशोधन नगरिकन कुनै हालतले चुनावमा नआउने रे। 31 गते चुनाव छ, आज 8 गते भएको छ। अब सरकारले यता निर्वाचनको तयारी गर्ने कि अब उता संशोधन भन्ने नमान्ने दलहरूलाई मनाउनु पर्ने गर्दाखेरि संविधान संशोधन गरौँ तर स्थानीय तहको निर्वाचन गरौँ, चुनाव हुन्छ। हामी अलिकति उहाँहरू तयारी पुगेन आदि भनेर आउनुभयो भने 2 नम्बर प्रदेशलाई मुख्यतः ध्यानमा राखेर त्यसलाई मात्रै उहाँहरूले चुनावमा आउने ग्यारेन्टी गर्नुभयो भने मात्रै अर्को दिन गर्न सकिन्थ्यो 2 नम्बर। त्यसो भएपछि चुनाव हुन्छ र तपाईँ यादव भाइले पनि मतदान गर्न पाउनुहुन्छ।
हस्, म सहभागी कहाँ पुग्छु? त्यहाँ बिचमा कालो टोपी लाउने, क्याप टोपी लाउने, हजुर तपाईँ।
मेरो नाम कुमार घिसिङ तामाङ हो, घर मेरो रामेछाप बेथान। मेरो क्वेसन चाहिँ माननीय सुरेन्द्र पाण्डेज्यूलाई, यो संविधानको संशोधन एक अक्षरमा पनि सहमति गर्न नसक्ने हुँदैन भन्ने अनि चुनाव हुनुपर्छ भनेर भन्नुहुन्छ। यो चुनावले आदिवासी जनजाति र मधेसीलाई कतै हिजोकै ठाउँमा पुर्याउने होइन?
सुरेन्द्रजी, छोटोमा मैले लिन्छु।
धन्यवाद। आदिवासी जनजातिका र मधेसीका मुद्दा के? प्रतिनिधित्वमा सबैलाई व्यवस्था गरेका छ, कसैलाई भेदभाव छैन। यो संविधान क्षेत्री बाहुनको लागि लेखिएको भन्ने कहीँ छैन। बरु मैले त के देख्छु भने, म त भविष्यतर्फ हेर्दा के देख्छु भने पोजिटिभ कुरा, 45% शिक्षामा रिजर्भेसन छ। कसलाई? महिला, दलित, जनजाति आदि आदिलाई आरक्षण छ।
आरक्षण। हजुर,
त्यहाँ क्षेत्री बाहुनलाई 55% गेट खुला छ, अरूलाई 100% गेट खुला छ, अरूलाई चाहिँ 100% गेट खुला छ। जागिरमा जानुभयो भने 45% रिजर्भेसन कोटा छ, क्षेत्री बाहुनको 55% मात्रै गेट खुला छ। अब भविष्यमा चाहिँ मैले हेर्छु 20 वर्षपछि तपाईँले चाहिँ सरकारी जागिरमा क्षेत्री बाहुन खोज्न पर्ने स्थिति आउँछ। त्यसो भएले यो भविष्यमुखी भएर हेर्नुहोस् न, कहाँनिर चाहिँ भेदभाव गरेको छ। अब यो विभिन्न जातिलाई प्रदेशमा र चाहिँ केन्द्रमा चाहिँ रिजर्भेसन पनि गरेको छ। जस्तो 40%को समानुपातिकमा जातीय चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ ल्याउने भनेर व्यवस्था गरेको छ। केन्द्रमा 40%मा, प्रदेशमा पनि 40%मा, त्यो बाहेक महिलालाई 40%मा, 33-33मा छ। भनेपछि हामीले पुगेन मात्रै भनिरहेछौँ, के गरेपछि पुग्छ कि त भन्नु पर्यो, के गरेपछि समाधान हुन्छ मैले त बुझेको छैन।
म एकचोटि सहभागीको कुरा सुन्छु।
मेरो नाम चाहिँ बिन्ता शिवाकोटी, म चाहिँ झापाबाट होइन। मेरो प्रश्न चाहिँ जस्तै अब यो चुनावमा हामीले महिला दलितलाई प्रायोरिटी दियौँ होइन, त्यसै गरी युवालाई चाहिँ कति दिने भनेर तोकिएको छैन। अनि हाम्रो अनुसार र नेताहरूको अनुसार त्यो युवाको डेफिनेसन नै अर्कै भयो क्या, सधैँ त्यही पुरानै नेताहरूलाई प्रायोरिटी दिने त्यस्तो भयो होइन। अनि मेरो
नेताहरूले के भन्छन्, तपाईँहरूलाई के लाग्छ युवा भनेको?
युवा भनेको अब लाइक युवाहरूमा छुट्टै जोस जाँगर, नयाँ केही काम गर्नको लागि उत्साह हुन्छ होइन, अनि तिनीहरूमा पनि सक्रियता हुन्छ। त्यही एक्सपिरियन्स चाहिँ दिनु नै, अब प्रायोरिटी नै नदिएपछि एक्सपिरियन्स त कहाँबाट आउँछ होइन। त्यही भएर मेरो प्रश्न चाहिँ होइन, तपाईँहरूले कति समावेश गर्नुभएको छ अनि सबभन्दा कान्छो उम्मेदवारको उमेर पनि भनिदिनु न त।
हस्, धन्यवाद। म एकचोटि कृष्ण खनाल सरसँग पुग्न चाहेँ। पहिला सुरुमा चाहिँ उम्मेदवारीको कुरा गर्दा युवालाई दिएन भनेर अनि युवा भन्ने शब्दावली चाहिँ एकदमै धेरै आकर्षक भएर आएको छ।
युवा अब अलिकति अब छ, हेर्नुहोस् कसरी यसलाई लिने। म त के देख्छु भने समाजमा जब चाहे जाहिर खान जाँदाखेरि होस् अथवा राजनीति गर्दाखेरि नै होस्, 60 वर्षको उमेरमा राजनीति कसैले प्रायः सुरु गर्दैन। राजनीति सुरु गर्दाखेरि त्यो 20, 21, 22 वर्षकै हुन्छ। अब त्यो प्रतिस्पर्धामा पछाडि पर्छ, किन होला त्यहाँ चाहिँ अलिकति युवाहरूले पनि सोच्नुपर्छ जस्तो लाग्दछ। अर्को एउटा समस्या के छ भन्दाखेरि पार्टी जति पुरानो हुन्छ युवाहरूको लागि ठाउँ त्यति नै कम हुन्छ। हेर्नुहोस्, अब उहाँहरूको पार्टी 65 सालको चुनाव हुँदा सबै युवाहरूले भरिएको थियो, माओवादी केन्द्रको पार्टी।
माओवादी केन्द्र, हजुर,
48 सालको चुनावमा सुरेन्द्रहरूको पार्टी एमाले सबै युवाहरूले भरि पराउँथ्यो। नेपाली काङ्ग्रेसमा पुरानाहरू थिए, नेपाली काङ्ग्रेस अलिक पुरानो पार्टी भयो, सबभन्दा पुरानो पार्टी भयो होइन।
15 सालमा युवा थियो होला नेपाली काङ्ग्रेसको
त्यसैले गर्दा अलिकति 15 सालको हेर्नुहुन्छ भने सबै युवाहरू थिए। 7 सालको क्रान्तिकारी आउँदाखेरि काङ्ग्रेसका चाहिँ त्यो मन्त्री हुन जाने मान्छे सबै 30-32 वर्षका थिए, 30 बीपी कोइराला पनि 30 वर्षका थिए भर्खर। त्यसकारण यो पार्टी कसरी आउँछ भन्ने कुरा हो। तर हाम्रो समस्या के छ भन्दाखेरि युवाहरूलाई ठाउँ चाहिँ अलिकति कन्फ्युज नै छ, आन्तरिक प्रतिस्पर्धा पार्टीमा कमजोर छ। त्यसो भए त सबभन्दा पुरानो पार्टी हो विश्वकै बेलायतको कन्जर्भेटिभ पार्टी। 40 वर्ष नपुगेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ हरेक पार्टीमा, पुरानै पार्टी होस् कि नयाँ पार्टी होस्, युवाहरू आउने ठाउँ रहन्छ। तपाईँहरूले जोड दिनुपर्ने चाहिँ नि होइन, युवाहरूले भाग लिनुपर्छ, पार्टीमा भाग लिनुपर्दछ, दाबी गर्नुपर्दछ।
पार्टीको सोच बदल्नको लागि पनि युवाहरूले कसरी प्रतिस्पर्धी हुने होला त?
ठुला नेताको आश गरेर बस्ने होइन, रिसाउँछन् कि भनेर तपाईँ आश गर्नुहुन्छ। मैले अघि भने नि, पार्टीमा के छ भने आश र त्रासमा युवाहरू बाँचेका छन्। आश छ आफ्नो पार्टी ठुला नेताहरूले ठाउँ दिन्छन् कि भनेर, अनि अलिकति बढी ठाउँ पाइएन बोलौँ भनेदेखि हान्छन् फेरि भनेर तर्छ। त्यसका आश र त्रासबाट मुक्ति हुनुपर्छ पार्टीमा लाग्ने युवाहरू। भन्नुपर्दछ मैले मेरो ठाउँ यो, न त मान्दिनँ म भनेर पार्टीभित्र विद्रोह चाहिन्छ। विद्रोह भने पार्टी छोडेर जथाभावी गरेर जाने होइन कि पार्टीभित्र आफ्नो ठाउँ दाबी चाहिँ सशक्त रूपबाट आउनु, त्यसका लागि युवाहरू पनि तयार हुनुपर्छ है। जतिखेर दाइ र दिदी भन्दै पछि लाएर हिँड्ने, पछि कोठा कोठामा बाहिर गएर युवाले ठाउँ पाउनु पऱ्यो भन्दैमा तपाईँलाई दयाले ठाउँ कुनै नेताले दिँदैनन्।
म एकचोटि सहभागीको कुरा सुन्छु। त्यहाँ दोस्रो लहरमा महिला सहभागी तपाईँको लिए मैले। हजुर,
मेरो नाम विनिता भट्टला, जाजरकोटदेखि। करिब करिब 2 दशकपछि, धेरै लामो अन्तरालपछि स्थानीय तहको निर्वाचन हुँदैछ र अहिले कस्तो होडबाजी चल्यो भने मौकामा हिरा फोर्नु, एउटा कार्यकर्ताहरूमा होडबाजी चलेको छ। कोही भएको व्यवसाय छोडेर, पेसा छोडेर पार्टीको उम्मेदवार बनायोस् भन्दै आएका, कतिले उम्मेदवारी दर्ता गराए आफ्नो नाममा, पार्टीभित्रै पनि एउटै पार्टीभित्र पनि 3-4 थरीका नामहरू आए, दाबी आए।
दाबी गरे पार्टीभित्रै। हजुर,
अनि मेरो चाहना के हो भने पार्टीले एउटा ब्याङ्क खाता भएको गुन्डागर्दी गर्ने खालको बलियो नहेरिकन त्यो ट्रेन्डलाई अन्त्य गरिकन जनताको समस्यामा भिजेको पारदर्शी क्लियर भिजन भएको उम्मेदवारीलाई प्रायोरिटी दियोस् र त्यस्तो खालको ट्रेन्डको अन्त्य होस् भन्ने मेरो चाहना।
हस्, तपाईँको विचारको लागि धन्यवाद छ। हस्, अर्को एउटा प्रश्न लिन्छु म यहाँनिर।
नमस्ते, म रचना महर्जन ललितपुर हरिसिद्धिबाट। कस्तो कार्यकर्ताले उम्मेदवारको टिकट पाउने हो र यो उम्मेदवारको लागि यो टिकटको लागि के कस्तो मापदण्ड र प्रक्रिया बनेको छ? यदि यो मापदण्ड नबनेको भएमा त हाम्राले भन्दा राम्राले भन्दा हाम्राले त पाउँदैनन् र? यही छ मेरो प्रश्न।
हस्, मैले पम्फाजीबाट जवाफ लिन चाहेँ।
मैले बडो सुरुमा पनि यही कुरो भनेको थिएँ मैले कि अब पार्टीले उम्मेदवार उठाउने आफ्नै कार्यकर्ता उठाउँछ, यो दलीय चुनाव हो। हामीले जति यहाँ महिला दलित मधेस भने पनि त्यहाँ जाँदा जाँदा पार्टी पार्टीका उम्मेदवारको बिचको प्रतिस्पर्धा हो। हरेक पार्टीले आफ्नो उम्मेदवारले जितोस् भन्ने चाहन्छ। हामी पार्टीको कार्यकर्ता अनि अलि जनतामा भिजेको नेता, इमान्दार छवि भएको, विकास निर्माणका कामलाई अगाडि बढाउन सक्ने, जनताको अलि मिलनसार, जनताले मन पनि पराउने खालको उम्मेदवार उठाउनुपर्छ भन्ने छ हाम्रो।
अहिले चाहिँ तपाईँको पार्टीको कार्यकर्ता नभएको तर तपाईँको पार्टीबाट म उठ्न चाहन्छु भनेर कोही स्वतन्त्र उम्मेदवार आयो भने उसले पाउने कि नपाउने त यो चुनावमा?
अब त्यो त्यहाँको पार्टी हुन्छ, हामी वडा सदस्य चाहिँ पार्टीको वडा कमिटीले सिफारिस गर्ने भनेका छौँ। त्यहाँको पार्टीले हामीले बाहिरको स्वतन्त्र मान्छे हाम्रो पार्टीको चुनाव चिन्हमा लड्नुहुन्छ, उहाँको छवि अनि पार्टीको भोट दुईवटा गरेर जितिन्छ भन्ने गरेर उहाँहरूले सहभागी बनाएर ल्याउनु भयो भने हामी त्यसलाई स्वीकार्छौँ। त्यस्तै गाउँपालिका नगरपालिकाको कुरा पनि हो। यो सबै पार्टीका हकमा यो सबैले अख्तियार गर्ने बाटो यो।
अघि विनिताजीको विचारमा तपाईँको केही प्रतिक्रिया छन् भने?
हाम्रो त हेर्नु ऐ कृष्ण सरले नै भन्नु, अलि नयाँ पार्टी, अलि जनयुद्धबाट आएको, अनि बल्ल अहिले चाहिँ कार्यकर्ताको एउटा ढङ्गले व्यवस्थापन हुँदैछ। हामी सङ्गठनमा काम गरिराखेको, अलि इमान्दार छवि भएको हुन पनि
सुन्नुहोस् न, एक फेर हाम्रो कार्यक्रममा चाहिँ तपाईँकै पार्टीको एकजना महिला नेताले आएर के भन्नुभएको थियो भने मसँग पैसा पनि छैन र परिचालन गर्नको लागि त्यो खालको समूह पनि नभएकोले मैले पार्टीले टिकट दिँदा पनि मैले लिइनँ भनेर भन्नुभएको थियो संविधान सभाको निर्वाचनको बेलामा।
त्यो
भनेपछि यतिखेर स्थानीय तहको निर्वाचनमा चाहिँ त्यो लागू हुन्न उसो भए त्यो कुरा?
बिल्कुल हुन्न। उति बेला नि त्यो टिकट दिँदा नलिएको भनेको छैन भनेर नल्याए होला। पार्टीले पैसा नहुनेलाई पनि टिकट दिन्छ पार्टी सङ्गठनका आधारमा, अनि पार्टी सङ्गठनको आधारमा जनतामा जाने मत ल्याउने कुरा हो। त्यसैले यो मनी मसल्सको कुरालाई चाहिँ अन्त गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। र म यसको दुई ठाउँबाट हल हुन्छ भन्ने लाग्छ। उहाँ अर्थ मन्त्री पनि भइसकेको, अर्थशास्त्रको विज्ञ पनि हो सुरेन्द्र कमरेड। उहाँले अलिकति अहिले इन्डियाको मोडेललाई अख्तियार गर्नुपर्छ र नन क्यासमा भन्नुभयो। तर म के भन्छु भने दुईवटा कुराले यसलाई रोक्नुपर्छ। एउटा हाम्रो उहाँको कुरासित पनि सहमत हुन सकिन्छ, ठुलो लेनदेन यताउता नहोस् भनेर। तर हामी कहाँ अझै ब्याङ्किङ छैन, सबै ठाउँ नन ब्याङ्किङको अझै लागू हुन पनि नसक्ला। भर्खर अहिलेको अर्थमन्त्रीले 744वटै ठाउँमा सरकारी ब्याङ्क खोल्ने भन्नुभएको छ। त्यसो हुँदा एउटा ढङ्गले बन्ला, अझै पुरै आइटीको पहुँच मोबाइलभन्दा टाढा चाहिँ अझै हाम्रो पुगिसकेको छैन। भनेको कस्तो भन्दाखेरि यस्तो चुनाव प्रचार प्रसारको गरिदिनुहोस् कि तपाईँले खर्चिलो हुन नपाउने, भड्किलो हुन नपाउने, पैसा खर्च गर्न नपाउने बडो बडो मोडेल छन् होइन।
त्यो त सुन्नुहोस् न, तपाईँहरूले बनाए त्यहीँको कानुनले के भनेको छ भने म तपाईँलाई यो सुनाइहालौँ।
त्यसो गर्दा होइन होइन तपाईँले भन्न दिनु न
उम्मेदवारले निर्वाचन खर्चका लागि छुट्टै खाता खोली सम्पूर्ण कारोबार उक्त खाताबाट गर्नुपर्ने। अर्को भनेको छ 5000 रुपैयाँभन्दा बढी चन्दा बैंकिङ कारोबारबाट मात्रै लिन पाउने। अनि अर्को भनेको छ उम्मेदवारले आफ्नो सम्पत्ति विवरण निर्वाचन अधिकृत समक्ष बुझाउने। नियम कानुन त यति राम्रो, व्यवहार चाहिँ किन नि त्यस्तो?
छ हो, त्यसलाई अब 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 कार्यान्वयन गर्ने कुरा कसो गर्ने, त्यसको राम्रो हो बिल्कुल बिल्कुल पाइन्न, गर्न नपाइने होइन।
अर्को पनि भनेको छ जाँड रक्सी भोज भतेर पनि गर्न नपाइने, गाडी पनि धेरै प्रयोग गर्न नपाइने। तपाईँहरू त्यति किन नमान्दिने त फेरि?
त्यसो गर्दा हामी किन नमाने, हामी मान्छौँ। अझ यसको चाहिँ राम्रोसित निर्वाचन आयोगले अनुगमन गरोस् अनि यो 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 नियमका मतलब यो निर्देशिकाभन्दा विपरीत जानेको उम्मेदवार खारेज गर्न सकोस् र बिना पैसा बिना बल स्वच्छ मतदाताको मतबाट उम्मेदवारले जितुन्।
ल या
मेरो एउटा यो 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 तरिका हुन्छ।
तपाईँहरू नि ढुक्क चाहिँ हुनुहुन्न, उसो भए यस्तै हुन्छ भन्ने कुरामा ढुक्क चाहिँ हुनुहुन्न?
किन नहुने, हामी हुनुपर्छ भनिरहेको छौँ नि त विद्याजी, अलिकति भन्न दिनुहोस् न।
हुनुपर्छ तर ढुक्क चाहिँ हुनुहुन्न।
छौँ हामी त, तपाईँ गरोस् भनेको छ नि त। निर्वाचन आयोगले एकदमै अनुगमन गरोस्, यसको गर्न नपाउने उम्मेदवारै खारेज गरिदिन सक्ने सम्मको अनुगमन बनाएर लिएर जाओस् एउटा। दोस्रो चिज, मतदाता बनेर हामी धेरै कुरा गर्छौँ तर हामी पनि नबिकौँ, हामी पनि भोज नखाउँ, हामीले पनि मतलब कुनै आश्वासनमा नफसाउँ होइन। आफ्नो एउटा आफूलाई राम्रो लागेको आफ्नो आस्था अनुसारको उम्मेदवारलाई मत दिउँ, यो मतदाताको नै पाटो हो। र मान्छे के भन्छन् भने मतदातालाई केही थाहा छैन कि भने जस्तो ठान्छन्। नेपाली जनता असाध्यै सचेत छन्।
तपाईँले के भन्न खोज्नु भयो, प्रतिक्रिया दिनुभयो यसमा? ल
मेरो नाम चाहिँ शिक्षा सत्याल, म चाहिँ शङ्खसभाबाट। दिदीले भन्नुभयो के अरे अब चुनावमा खारेजै गर्ने, नराम्रोहरूलाई खारेज गर्ने भने त्यतिखेर त टाइम सिद्धिसकेको हुन्छ। अब हाम्रो चुनाव नजिकिसकेको हुन्छ, हामीले पहिला चिन्न पाएको हुँदैनौँ, अब त्यो उठाएर नेता लगिसकेका हुन्छौँ। अब त्यतिखेर हाम्रो चुनाव नजिकैसकेको हुन्छ, आइसक्यो एक हप्ता पछाडि चुनाव आइसक्यो, अब खारेज गरेर के हामी समय सार्ने त चुनावको, स्थानीय चुनावलाई चाहिँ समय सार्ने, खारेज गरिसकेपछि अर्को नेता त तुरुन्तै ल्याउन सकिँदैन।
नसार्ने त्यो क्यान्डिडेट होइन, ठिक छ, त्यो पार्टीको जसको जुन पार्टी, मेरो पार्टीकोले त्यो गर्छ भने पनि त्यो खारेज हुन्छ। त्यो त मैले गुमाउनु पऱ्यो नि त, मैले राम्रो उम्मेदवार दिनु पऱ्यो, राम्रो एउटा पारदर्शी ढङ्गले एउटा जानीलाई गर्नु पऱ्यो।
हस्, धन्यवाद।
नै जुन पार्टीको त्यसलाई खारेज गर्छ, बाँकी उम्मेदवार जनताले छान्छन्।
त्यहाँ चौथो लहरमा निलो ज्याकेट लाउने सहभागी। हस्
क्षेत्र नम्बर 2 बाट हिरालाल शाह, घर बारा जिल्ला, गाविस सिउरा, प्रदेश नम्बर 2। जस्तै हाम्रो पम्पा भूषालजी भन्नुभयो हामीले भोट दिन पाउँछौँ रे, सक्छौँ भनेर, कि जस्तै एमाले बन्दुकको गोली तानी मधेसीले हानी संविधान जारी गर्नुभयो, कि त्यस्तै उहाँहरू पनि गोली हानी फेरि चुनाव गराउनुहुन्छ मधेसमा?
बिल्कुल होइन। हामीलाई के थाहा छ भने मधेसका जनता केवल मधेसवादी पार्टीका भोटर मात्रै छन् अथवा उहाँहरूका कमिटेड छन् भन्ने छैन। हाम्रो पार्टीको पनि सङ्गठन छ मधेसमा, एमालेको पनि पार्टीको सङ्गठन छ, नेपाली काङ्ग्रेसको पनि छ। मधेसैवादी भनेर चिनिने गच्छदारको पार्टी जो उहाँले चुनावमा भाग लिँदै हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र सबभन्दा बढी मधेसका जनताले निर्वाचन चाहेका छन्। त्यसैले निर्वाचन हुन्छ, मतदान हुन्छ, कसैलाई गोली हान्नु पर्दैन, कसैलाई बारुद प्रयोग गर्नु पर्दैन।
हस्, म फेरि सहभागीको कुरा सुन्छु। अहिले चाहिँ त्यहाँ चस्मा लाउने सहभागी क्यामेरा नजिकै हुनुहुन्छ, तपाईँको कुरा सुने।
म सबिना खातुन, रौतहट जिल्लाबाट। मैले के अरे उम्मेदवार भनेको पढे लेखेको, राजनीतिमा ज्ञान भएको हुनुपर्छ अनि राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ होइन। तर हामीले चाहिँ के देख्न पाएका छौँ भने मान्छेहरू प्राय आफन्तहरूलाई, भ्रष्टाचारीहरूलाई र नपढेका मान्छेहरूलाई लिएका हुन्छन्। अनि अब मेरो प्रश्न चाहिँ के छ भने यो कार्यलाई रोक्नका लागि के गर्नुपर्छ सरकारले? मेरो सवाल चाहिँ पम्फाज्यूलाई।
हस्, धन्यवाद। म यो जवाफ सुरेन्द्रजीबाट लिन्छु, हुन्छ?
बाराको भाइले के भन्नुभयो, एमाले गोली चला मलाई त थाहा छैन। तपाईँले अस्ति रौतहटको के अरे सप्तरीको कुरा गर्नुभयो होला। सप्तरीमा गोली चलाउने त नेपालको पुलिस होला, पुलिस त अहिले गृहमन्त्री विमलेन्द्रजी हुनुहुन्छ, सायद उहाँ एमाले हो र। अब जहाँसम्म संविधान जारी गर्दा पनि सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले पनि थियो र नेकपा माओवादी केन्द्र पनि थियो, सबै मिलेर हामीले जारी गरे हौँ, एमाले गरे होइन। यो एमालेको संविधान हो र। एउटा मान्छेमा एउटा एमाले विरोधी फोबिया चाहिँ सिर्जना गरेको छ क्या मधेसमा। सबैले जारी गरेको संविधान त सबैले ओनरसिप लिनु पर्यो नि। जारी गरे कसले भन्दा पार्लियामेन्टको 91%ले, 91% एमालेको छ छैन।
छोटो प्रतिक्रिया
तपाईँले भन्नुहुन्छ कि 51% के अरे 91%ले साइन गर्यो। म थपाथली क्याम्पसबाट इन्जिनियरिङ सकाउँदा पनि जो खुक्री हान्ने, मेरै अगाडि खुक्री हान्ने, टाउको छिनाल्न खोज्ने त्यस्ता केटाहरू उम्मेदवार जो टपर छन्, डिस्टिङसन ल्याउने, त्यो टोफेल आइएल्टिएस गरेर विदेश जान्छ, यहाँ केही गर्न पाउँदैन पनि, पैसा हुँदैन। अनि जोसँग पैसा छ त्यो अब विभिन्न गुन्डागर्दी अथवा त्यो गरेर अनि टिकट लिन्छ अनि जित्छ, त्यही मन्त्री हुन्छ पछि।
हस्, धन्यवाद सुरेन्द्रजी।
जहाँसम्म असल मान्छे उम्मेदवार दिनुपर्दछ, मान्नुहोस् न, अब म त कल्पनै गर्दिनँ कि इन्जिनियरिङ क्याम्पसमा भर्ना भएका मान्छे त ट्यालेन्ट जान्छन् भन्ने चलन छ नि। ट्यालेन्ट जान्छन् र ट्यालेन्टै भएर पछि गुन्डामा सामेल हुन्छन्। यो पनि बडो आफैले पनि आफैलाई चाहिँ करेक्सन गर्नुपर्छ र अर्कालाई दोष दिएर मात्रै पनि हुँदैन। नपढेका मान्छेलाई गुन्डा बनायो त्यो त अरूको दोष होला, पढेका मान्छे आफै त्यो बाटो लाग्छन् भने उनको आफ्नै दोष हो नि यो। यसलाई त्यसरी हेर्नुपर्छ। अब जहाँसम्म पढेका मान्छेलाई पोलिटिक्समा ल्याउनुपर्छ, त्यस हुनाले हामीले त्यो विधि व्यवस्था बनाएका छौँ। दोस्रो, यसपटक हामीले के बनाएका छौँ भने यो चुनावको सन्दर्भमा एक तहमा चुनावमा उम्मेदवारी दाबी गर्ने मान्छेलाई अर्कोचोटि उम्मेदवारको दाबी गर्न नदिने। जस्तो गाउँ र नगरमा जो अहिले चुनाव हुँदैछ, यो तहमा पनि उठ्छु भन्ने, अर्कोमा पनि उठ्छु भन्ने, अर्कोमा पनि उठ्छु भन्नेलाई नदिने। अब प्रदेश र केन्द्रको हकमा उनीहरूले पहिले सोच्नु पऱ्यो कि म कहाँ तयार हुने। अहिलेको गाउँ र नगरपालिकाका अध्यक्ष र मेयर हुने मान्छे संविधानमै 2 पटक या 10 वर्षभन्दा बस्न पाउँदैन। यो संविधानमै छ। तपाईँहरूले युवाहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने अब 2 पटक या 10 वर्षभन्दा कसैले बस्न पाउँदैन।
भनेपछि तपाईँको हजुर
त्यसो भनेपछि त स्वत कानुनी व्यवस्था, संवैधानिक व्यवस्था र पार्टीहरूका निर्णयले पनि अब युवामा जाने कुरा त अनिवार्य छ। कतिपय मान्छेले होइन, अब होइन, एउटा कुरा त के भने राजनीतिमा नलागेका मान्छेलाई कहीँ बाटा हेर्ने बित्तिकै जसलाई जे मन लाग्यो, जतिखेर जे विषय आयो त्यसमा म हुन पाए हुन्थ्यो भन्ने मान्छेको चाहना छ।
आफ्नालाई दिने राम्रालाई दिने भन्ने प्रसङ्ग थियो उहाँको। हजुर
चुनावमा को लड्ने? राजनीतिक दलमा सक्रिय भएकै मान्छे चुनाव लड्छ। चुनावमा राजनीतिमा ऊ कहीँ पनि छैन, अनि मैले चाहिँ पढेको छु र म जान्ने छु, त्यस कारणले मैले चाहिँ चुनाव लड्न पाउनुपर्छ भन्यो भने त उसलाई पत्याउने मान्छे पनि हुनु पऱ्यो नि, परेको परेन। त्यो ठाउँमा ऊ राजनीतिमा सक्रिय हुनु पऱ्यो नि। त्यस हुनाले बहिनीले जो भन्नुभयो, तपाईँहरू जस्तो मान्छे सक्रिय हुनुहोस् न पोलिटिक्समा। यो पार्टी भन्दिनँ म, जुन पार्टीमा मन लाग्छ त्यो पार्टीमा तपाईँहरू सक्रिय हुनुहोस्। युवाहरू जति धेरै सक्रिय बन्दै जानुहुन्छ, स्वाभाविक रूपमा राम्रा युवाहरू पार्टीमा आउँछन्। जब राम्रा आउँछन्, निर्णय गर्नेले पनि राम्रालाई मात्रै गर्नुपर्छ, नराम्रा त गर्नै पाउँदैनन्, गर्नै सक्दैनन्। अब काम गर्नु भएन भने हुँदैन।
हजुर, यतिखेर चाहिँ म खनाल सरको के प्रतिक्रिया लिन चाहन्छु।
यो सुरेनजीले भनेको कुरा ठिक हो पार्टीको आफ्नो हिसाबबाट, तर एउटा तपाईँले यो कुरा पनि विचार गरिदिनुपर्छ। अहिले यहाँ आएका आवाजहरू सुन्दाखेरि त्यो एउटा प्रतिनिधि आवाज हो। नेपालको राजनीतिमा असल मान्छेको ठाउँ छैन भन्ने कुराको अभिव्यक्ति हो यो। अथवा यो उहाँहरूको एकजना दुईजनाको कुरा होइन यो।
तर होइन, मैले यसैमा अलिकति खण्डन गर्ने पाएँ भने पछि गर्छु।
पक्नुहोस् न, तपाईँ खण्डन होइन, तपाईँले सधैँ खण्डन गरिरहनु भएको छ यी कुराहरूलाई। तर एउटा आम धारणा मान्छेमा के बसेको छ भन्दाखेरि राजनीतिमा असल मान्छेको लागि ठाउँ छैन। जसले चाहिँ तपाईँको गुन्डागर्दी गर्न सक्छ, जसले चाहिँ तपाईँको बल सबै कुराको सबै मिन्सहरू माध्यमहरू प्रयोग गर्छ, त्यो चाहिँ राजनीतिमा हाबी हुन्छ भन्ने एउटा बुझाइ भयो। यसलाई एकजना दुईजना व्यक्तिको कुराबाट हामीले डिसमिस गर्न थाल्यौँ, यसलाई चाहिँ उपेक्षा गर्न थाल्यौँ भनेदेखि राजनीतिमा सुधार हुँदैन। एउटा सुधारमुखी कुरा हो। अर्को एउटा कुरा यहाँ मलाई के लागिरहेछ भने उम्मेदवारको धेरै चर्चा भइरहेको हुनाले मैले अघि पनि भनेको थिएँ, उम्मेदवारको हामी पार्टी प्रणालीमा छौँ, पार्टीहरूबाटै आउँछ। पार्टीबाट आउने भएको हुनाले उहाँहरू अहिले जति सबै पार्टी परीक्षामा छन्। फेरि यो तल्लो तहको चुनाव भएको हुनाले मलाई लाग्छ हामीले चिनेको नचिनेको मान्छे प्रायः हुँदैन, हामीले चिनेकै मान्छेहरू हुन्छ। आफ्नै गाउँको नभए पल्लो गाउँको होला, आफ्नो अहिले भइरहेको वडाको नभए अलिक परको वडाको होला, छिमेकी नै होला। त्यसैले गर्दाखेरि अलिकति यो अत्यन्त महत्त्वपूर्ण चुनावमा छौँ, तर परीक्षाको घडीमा छौँ कि।
म एकचोटि सहभागीको कुरा सुन्छु। यहाँ तपाईँले अघिदेखि हात उठाइराख्नु भएको छ पहिलो लहरमै।
सबैलाई नमस्कार। मेरो नाम रामबहादुर भण्डारी, मेरो घर हुम्ला हो। यहाँ तपाईँहरूले अब अहिले कुरा गर्नुभयो, मेरो कार्यकर्ता हिजोदेखि मेरो सेवा गरेको, हाम्रो पार्टीको सेवा गरेको मान्छेले उठाउनुपर्छ भन्नुभयो। तर गाउँघरमा म हुम्ला भएको हिसाबले हुम्लाको अहिलेसम्मको सूचना अनुसार तपाईँका उम्मेदवारहरू, सम्भावित उम्मेदवारहरू अहिले 8 कक्षा पनि पास भएको छैन। हेर्नुहोस्, यो 8 कक्षा पास नभएले अब अहिले हिजो अस्ति प्रचण्ड सरले भन्नुभएको थियो वित्तमण्डलमा गएर अब 22वटा मन्त्रालय गाउँ गाउँमा जाँदैछन्। यी गाउँ गाउँको 22वटा मन्त्रालय तपाईँको त्यो उम्मेदवारले ठान्न सक्छ त? उनीहरूको भिजनै छैन, उनीहरूको मिसनै छैन, उनीहरूको न ज्ञान छ केही छैन, नपढेका आधार पुरा राजनीति पुरा कुरो के जो हाम्रो जिल्लामा पार्टी कार्यालय कुरेर बसेछ इमान्दारी कार्यालय ल त्यसले हस् भन्ने यो प्रचलन छ। यो प्रचलन तपाईँले नहटाउँदासम्म तपाईँले जति स्थानीय निकायको चुनाव गरे पनि त्यहाँको विकास हुने छैन।
कोही अब तिनीहरू डन गरेका छन्, कोही तिनीहरू व्यवसाय गरेका छन्, त्यस्ता व्यक्तिले प्रतिनिधि गर्नु छ, त्यस्ता व्यक्तिहरूबाट हामीले के अपेक्षा गर्ने?
हस्
मेरो यही क्वेसन हो।
हजुर, हस्, धन्यवाद। मैले पम्फाजीबाट जवाफ लिन चाहेँ। उहाँले भनेको जस्तो उम्मेदवारले चाहिँ गाउँपालिका नगरपालिकामा ती खालका अधिकारहरू चाहिँ उपयोग गर्न सक्ने त्यो हैसियत राख्छन् होला?
नेपालमा अब अहिले त अलि राम्रो शिक्षाको विकास भयो, अब बिस्तारै मान्छे पढेका आउलान्। परिवर्तनको आन्दोलनमा लाग्ने जुन वैचारिक र राजनीतिक चेतनाले लागे तिनी मान्छेभन्दा शिक्षित र साक्षर कोही पनि छैन। बुर्जुवा डिग्री भरे कसैले मास्टर डिग्री गर्ला, PhD गर्ला, तर त्यसलाई देश परिवर्तनको भिजन पनि छैन, अनि त्यो अझ त्यसलाई राम्रोसित आत्मसात र कार्यान्वयन गर्ने छैन। त्यसो गर्दाखेरि
एकचोटि दिनु त।
ऊ त्यहाँ राजदूत गएको थियो, त्यतिखेर अनि त्यहाँ गाविस सचिवले अनि इङ्ग्लिस बोल्न नजानेर त्यहाँको विकास के गर्नुपर्छ त्यो एकदम दुःख न
हो, हाम्रो भाषा नेपाली हो, नेपाली राम्रोसित जाने पुग्छ होइन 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 भाषा भाषा होइन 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 त्यो तपाईँ मैले मैले
होइन। उनीहरूले बुझाउन सक्ने पनि हुनु पऱ्यो नि त, अन्तर्मुखी हुनु पऱ्यो नि। उनीहरूले बुझाउनै नसकेपछि नेपालमा के भइरहेछ विश्व त तपाईँहरू तिन दलको सिन्डिकेट लाउने, मान्छेहरूले चुनाव चिन्है नदिने, केही गर्ने प्रतिबन्ध लाउने, यो कुरो त विश्वले जानकार हुनु पऱ्यो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
तपाईँ पढे लेखेको जस्तो लाग्यो, धेरै राम्रो कुरा। तर हुम्ला अहिले विभिन्न पार्टीमा, मेरो पार्टीमा लागेका कमरेडहरू उहाँहरूले पढ्न पाउनु भएन, तर त्यसो गर्दा उहाँहरूसित बुर्जुवा शिक्षाको सर्टिफिकेट छैन होला, तर उहाँहरूले 20औँ वर्ष, 10 वर्षको जनयुद्ध, 10 वर्ष यताका शान्ति प्रक्रियामा चाहिँ उहाँहरू सचेत ढङ्गले लाग्नुपर्छ। त्योभन्दा ठुलो चेतना, राष्ट्रप्रति समर्पित, जनताप्रति समर्पित भएर आफ्ना सबै व्यक्तिगत स्वार्थ छोडेर जो लगातार पार्टी र राजनीतिमा लागेछन् तीभन्दा शिक्षित अर्को कोही हुन्छ मैले मान्दैन। एक दोस्रो चाहिँ इङ्ग्लिस जानेर गाउँको सचिवको मैले पनि जान्दिनँ इङ्ग्लिस, मैले नेपाली धेरै राम्रोसित जानेको छु। मैले नेपालीमा मैले भन्न चाहेको कुरो, मैले गर्न चाहेको कुरो जोसुकै अमेरिकन होस् कि ब्रिटिस होस्, रसियन होस् कि चाइनिज होस्, म राम्रोसित एक्सप्रेसन गर्न सक्छु। त्यो भाषाको काम त एउटा इन्टरप्रेटरले गरे हुने काम हो। अहिले त बिस्तारै त्यो इन्टरप्रेटेसन त मेसिनले पनि गर्छ। तपाईँले कहिले चिनको राष्ट्रपतिले इङ्ग्लिसमा भाषण गरेको सुन्नु भएको छ? अमेरिका गएर पनि उहाँले इङ्ग्लिसमा भाषण गर्नुहुन्न।
यो प्रश्न चाहिँ जहीँ पनि आउँछ कि पम्फाजी, युवा
त्यसो गर्दा होइन, रुसका राष्ट्रपति अहिले पुतिन हुनुहुन्छ, अधिकार सम्पन्न, उहाँले कहीँ पनि तपाईँले इङ्ग्लिसले बोलेको जान्नुहुन्न।
अब एकैछिन यहीँ गरौँ है, एकैछिन यहीँ गरौँ ल।
त्यसो गर्दा हामी के ठान्छौँ भने जनताको सेवा गर्ने अटल भावना अनि पार्टीको अनुशासन भित्र रहेर काम गर्ने भयो भने हाम्रा कार्यकर्ता अथवा अरू कोही पार्टीका राजनीतिक कार्यकर्ताले गर्छन्।
हस् हस्,
कैयौँ प्रशासनिक न्यायिक काम गर्नका निम्ति चाहिँ हाम्रा फेरि पढे लेखेका प्रशासनका कर्मचारी, लोकसेवा पास गरेका कर्मचारी, विभिन्न परीक्षा पास गरेका कर्मचारी जान्छन्। कर्मचारी तन्त्र मार्फत राजनीतिक नेतृत्वले आफ्ना वडाका, आफ्ना गाउँपालिकाका, आफ्ना नगरपालिकाका कामहरूलाई कार्यान्वयन गर्ने, पालना गराउने गर्ने कुरा चाहिँ सकिन्छ।
मैले एकचोटि कृष्ण खनालजीबाट यो विषयमा केही जान्न चाहेँ। धेरै पटक यो खालको यस्तो खालको बहसमा चाहिँ राजनैतिक दलका नेताहरूको शैक्षिक योग्यतामा चाहिँ धेरै प्रश्न उठ्ने गरेको छ। खास यो आवश्यक हो होइन के हो, अलिकति बताइदिनुहोस् न।
यो बहुत कठिन प्रश्न छ। हेर्नुहोस्, सामान्यतया हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा राजनीतिमा योग्यता राखिँदैन। नेपालकै संविधानमा पनि सांसद हुनको लागि एउटा उमेरको हद तोकिएको छ। यो कुरा गरेको भने यो अपराध लागेको हुनु भएन, अथवा यो चाहिँ नेपालको नागरिकता, एउटा उमेर, त्यसपछि अपराध केही उसले गरेको छ, कानुनबाट सजाय भएको छ भनेदेखि त्यस्तो हुनु भएन भन्ने मात्रै छ। यति पढेको भनेर राखेको छैन। तपाईँहरूलाई याद होला, संविधान बनाउँदाखेरि थुप्रै सुझाव आएको थिए, सांसद बन्नलाई, मन्त्री बन्नलाई यति योग्यता राखौँ भनेर। यो थाहा नपाएर होइन, उहाँले संविधान बनाउँदाखेरि जनताको यो सुझाव छ भन्ने थाहा नपाएको होइन, थाहा थियो तर राख्नु भएन। म पनि राख्नुपर्छ भन्ने पक्षमा होइन। हेर्नुहोस् है, किन राख्नु जरुरी छैन? नेपाली समाजमा नपढेको मान्छे पनि नागरिक छ नि त, होइन र? त्यसकारण प्रतिनिधिको शासन हो। कोही मान्छे तपाईँको विश्वविद्यालयमा गएर पढेको छैन भन्दैमा उसले चाहिँ अयोग्य हुन्छ भन्ने कुरा होइन। भोट कसलाई हाल्ने कसलाई नहाल्ने हाम्रो कुरा आउँछ। अहिलेको जमानामा एउटा अर्को एउटा महत्त्वपूर्ण आउँछ, पढ्दैमा मात्रै सबै कुरा हुँदैन। हेर्नुहोस्, नेपालको अहिलेको सांसदमा थुप्रै छन्, PhD गरेका पनि, MA गरेका त थुप्रै छन्, तर त्यो चेतना, त्यो ज्ञानको सबै कागजको सर्टिफिकेट बोक्दैमा ज्ञान हुँदैन। ज्ञान समाजबाट पनि सिक्ने हो, तर न्यूनतम पढाइ त चाहिन्छ फेरि है। कम्तीमा भने भोलि यो संविधानले के कति अधिकार राखिदिएको छ, मैले प्रतिनिधित्व गर्ने ठाउँमा, मैले नगरपालिकामा प्रतिनिधित्व गरेर काम गर्नु पर्दाखेरि यो संविधानले मलाई कति अधिकार दिएको छ, कति कानुनको आवश्यकता पर्दछ, मेरो काम के हुन्छ, त्यति चेतना त्यति ज्ञान नराख्ने मान्छेलाई त कसरी भोट हाल्ने र?
कृष्ण सर, कमसेकम पार्टी राजनीतिमा लागेकाले यो संविधानका धारा धाराका बहस हिजो नलेख्दाखेरि, लेख्दाखेरि, लेखेपछि अहिले आउँदा नजान्ने भन्ने कोही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यहाँ आमाको छोटो कुरा सुनिहाल्छु ल म।
मेरो नाम शान्ता भट्टराई, म अर्घाखाँचीबाट यहाँ आएकी। अर्घाखाँची मेरो गाउँ हो, बसे मेरो कोटेश्वर। हजुर नेताहरूलाई पार्टी भन्ने ममा छैन, कसैलाई म पार्टी मैले लिन्न, पार्टीको रूपमा मैले कसैलाई पनि लिन्न। हजुरहरूले अब हामी बुढाबुढी मान्छे लेखापढी त हो, अहिले साह्रै चित्त बुझ्यो। हामीलाई औँठाका छापले पनि हामीले जागिर खान बुढाबुढीले पनि खाएका छन् हाम्रा हामीसितका उमेरदारले होइन। यो लेखापढीको कुरा भए मात्रै र नभए खान नपाइने भन्ने यो पनि भन्न कसैलाई पाइन्न 75 जिल्लामा। जसको ज्ञान छ धेरै, जो बोल्न सक्छ, जसको ज्ञान छ उसले खान पाउँछ, ऊ अघि बढ्न पाउँछ। भनेपछि हाम्रा नेताज्यूलाई मैले एउटा कुरा राख्न के राख्न चाहन्छु भन्नुहुन्छ भने हाम्रा नेताज्यूको पनि बुद्धि अलि धेरै धेरै बुद्धि बस्ने कस्तो हुँदो भन्ने हामीलाई त्यही चाहना छ मेरो।
हस्, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। म सुरेन्द्रजीबाट अन्तिममा यो गाउँपालिकाको प्रमुख वा उपप्रमुखले चाहिँ नगरपालिकाको मेयर वा उपमेयरको उम्मेदवारलाई तपाईँहरूले कति पैसा चाहिँ खर्च गर्नको लागि कहाँबाट कसरी दिनुहुन्छ, पार्टीले कसरी दिन्छ,
होइन, हाम्रो पार्टीले एक पैसा पनि दिँदैन, तपाईँलाई प्रष्ट भनौँ, त्यो हिसाबको स्थिति छैन। अब लोकल्ली हामी विभिन्न ठाउँमा स्रोत परिचालन कमिटीहरू बनाउँछौँ होइन, लोकल्ली नै, जस्तो गाउँमा उठ्ने उम्मेदवारले गाउँभित्र नै आफ्नो पैसा चन्दा सहयोगी आफन्त विभिन्न खालका मान्छेहरूबाट चन्दादाताबाट जसले सहयोग गर्छन् आफ्ना समर्थक शुभेच्छुकहरूसँग पैसा सङ्कलन गर्ने काम हुन्छ।
कसरी जुट्छ पैसा चाहिँ? हजुर,
र
मेयरले कति पैसा खर्च गर्न पाउँछ तपाईँलाई थाहा छ? महानगरपालिकाको
होइन, त्यो त 2 लाख कि कति भनेको छ कानुनले होइन, जम्मा
7.5 लाख, 7.5 लाख महानगरपालिका। हजुर,
महानगरमा, अब तलको सायद 2 लाख कि कति छ होइन। अब त्यही लेभलमा चाहिँ उहाँहरूले नै आफूले स्रोत परिचालन गर्नुपर्छ लोकल्ली।
त्यतिमै खर्च पुग्छ होला उहाँहरूको।
अब जस्तो यस्तो छ होइन, वडा अध्यक्षले खर्च गरेका कुराले पनि के हुन्छ, मेयरलाई प्लस हुन्छ, किन उसले पर्चा निकाल्दा मेरो मेयर यो, मेरो उपमेयर यो भनेर त निकाल्छ निकाल्छ वडा सदस्यले। त्यस हुनाले त्यो खर्च चाहिँ के हुन्छ भने तलसम्म चाहिँ विभाजित र वितरित भएर जान्छ, माथि कम गरे पनि उसलाई पुग्छ। त्यस हिसाबले तुलनात्मक रूपमा हिजो संसदको चुनावभन्दा यो सजिलो हुन्छ उम्मेदवारहरूलाई पनि होइन।
भनेपछि 7.5 लाखभित्रै चुनाव चाहिँ उहाँहरूले सम्पन्न गर्न सक्नुहुन्छ।
तपाईँले व्यवहारमा योभन्दा धेरै हुन्छ होला खर्च भन्न खोज्नु भयो होला, हुनसक्छ, तर त्यो खर्च कसरी चाहिँ टोटल जोडिन्छ भन्दा अब काठमाडौँ महानगरपालिकाका 32 वडामा सबैलाई जोड्नुभयो भनेदेखि कति हुन्छन् वडा सदस्यदेखिका क्यान्डिडेट, 500-600को खर्च चाहिँ एकैचोटि सबैको चाहिँ के भनेदेखि मेयरको चाहिँ खर्चमा देखिन सक्ने गरी हुन्छ। त्यो चाहिँ स्क्याटर्ड हुन्छ, मैले यति मात्रै भनेको, छरिएको हुन्छ। यही सीमाभन्दा केही बढी हुनसक्छ। यसमा के गर्न खोजेको हो भने सरकारले पनि र हामी पनि त्यसमा सचेत छौँ कि यो सीमारेखाभन्दा तिमी ननाग भनेपछि नाग्ते धेरै भनेदेखि कममा सिलिङमा बस्ने भयो नि, कमसेकम यसले खर्चको मितव्ययितालाई चाहिँ मद्दत गर्छ।
हजुर पम्फाजी, तपाईँहरूको चाहिँ निर्वाचन खर्च कति छ पार्टीको?
हाम्रो चाहिँ कानुनले तोकेको एउटा छ, माथिबाट हाम्रो केही हुन्न। वडा सदस्य उठाउने कुरा वडा पार्टीले उम्मेदवार चयन गर्छ, आफूहरूमध्ये कति उठाउने, उम्मेदवारकै आफ्नो केही छ भने उसले पनि उठाउँछ। त्यसपछि आफ्ना ठाउँका सुरेन्द्रजीले भने जस्तै आफ्ना सदस्यहरू, आफ्ना शुभेच्छुकहरू, आफ्ना सहयोगीहरू, आफ्ना नाता कुटुम्बहरूबाट चाहियो भने ल्याउने। कतिपय ठाउँमा पैसा भए पनि खर्च नहुने ठाउँ छ। यो लोकलको चुनाव त के छ, एउटा वडा छ, गएर नमस्ते गरेर भन्ने पुग्ने छ, एउटा चुनाव चिन्ह लगाएर चिनाइदिए पुग्ने कुरा पनि छ, कोही खर्च पनि हुन्न। गर्नु पऱ्यो भने अधिकतम यो है, योभन्दा पाइन्न भन्ने कुरा चाहिँ अहिले सीमा बनाइदिएको छ।
मलाई अलिकति थप्न मन लाग्यो, यो चाहिँ नि थाहा हुँदैन।
कृष्ण खनालजी कहाँ मैले अन्तिममा? हजुर
हेर्नुहोस्, उहाँले जे जे भन्नुहुन्छ यो थाहा हुँदैन। पैसाको, हामीले पैसाको स्रोतलाई राजनीतिमा खर्च हुने पैसाको स्रोत हामीले देखाउने एउटा हुने अर्कै छ। पार्टीहरूले खर्च गर्नु पर्दैन अहिलेको चुनावमा पनि, खर्च गर्ने अर्कै आइदिन्छ पैसा बोकेर। त्यो कोही अहिले त हिजो त पछाडि ढोका आउँथ्यो, यसले सोझै ढोका आउन थालेको छ। त्यसकारण त्योसँग हामी चनाखो हुने हो, त्यो पैसा बोकेर कस्तो आउँछ। अहिले एउटा व्यापक मानिसमा चिन्ता छ, चुनाव त हुन लाग्यो, तर यी पुरानै जो चाहिँ नि यो ठेक्कापट्टा गरेर सब कब्जा गरेर बसेका छन् तिनैले त यो हात लगाउने होइनन् भन्ने एउटा ठुलो चिन्ता मानिसमा छ। के एउटा मान्छेमा ठुलो आशंका छ भनेदेखि दुईवटा तिनवटा हेर्नुहोस्, हामीले लामो समयसम्म यो स्थानीय उसमा हाम्रा प्रतिनिधि पाएनौँ, तर दलका मान्छेले त्यहाँ काम गरिरहेका थिए, कहिले दलीय संयन्त्र भनेर कहिले तिनैका बिचमा चर्चा छ। तर ती पनि दलबाट कति स्वतन्त्र छन्, कति चाहिँ यो ठेक्कापट्टाबाट चाहिँ अब को कब्जामा छन्। ठेक्का अहिले तपाईँको डोजरको चाहिँ जुन ठेक्कापट्टा गाउँघरमा देखिन्छ, चाहे जग्गाको कारोबारमा होस्, अहिले जग्गा एउटा मान्छेले स्वतन्त्र रूपबाट बेच्न नसक्ने अवस्था भएको छ गाउँघरमा। यो कसले गरिरहेको छ? त्यसको पछाडि पार्टीले त्यसलाई संरक्षण गर्ने हो कि पार्टीबाट मुक्ति हुने, यो चुनौतीको अवस्थामा हामी छौँ। मतदाता सचेत भएदेखि पार्टीहरूलाई त्यसबाट सजाय दिन सक्नुपर्छ। त्यो ठेक्कापट्टाको राजनीतिबाट आउन लाग्यो भने रोक्नुपर्छ। ठेक्कापट्टा भन्दा व्यवसाय गर्ने मान्छे राजनीति गर्नु हुँदैन भने होइन, तर राजनीतिकै संरक्षणमा ठेक्कापट्टा गर्ने तिनीहरूलाई के व्यवसाय भन्ने? अनि सबै पछाडिको ढोकाबाट तपाईँको बाकसा बाकस पैसा सप्लाई हुने कुरा नेपालको राजनीतिमा छिपेको छैन। यो कुरा गाउँसम्म पुग्ला भन्ने चिन्ता छ। हामी मतदाता चाहिँ यसमा चनाख हुनु पर्यो।
हजुर, हस्। स्थानीय तहको निर्वाचनको लागि दलहरूले कस्तो उम्मेदवार उठाउँदैछन् भन्ने बारे आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा राजनैतिक विश्लेषक कृष्ण खनाल, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे, नेकपा माओवादी केन्द्रका नेता पम्फा भूषाल अनि तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।